जय मसीह, सालोम तथा नमस्ते। आज दर्शक महानुभावहरू, आज हाम्रो बिचमा राष्ट्रिय मुक्ति आन्दोलनका महासचिवजी हुनुहुन्छ र अहिले नेपाली इसाई समुदायमा मण्डलीका पास्टर, प्रचारक र त्यसै गरी अरू विश्वासीहरूलाई विभिन्न किसिमका दुःख दिने, कतै कालो मुसो दल्ने, कतै बन्द गरेको चर्च भत्काउने कार्यक्रम भएको छ र यो बारे आज हामी राष्ट्रिय मुक्ति आन्दोलनका महासचिवजीको विचार बुझ्न गइरहेका छौँ। सर जय मसीह।
जय मसीह, नमस्कार सम्पूर्ण।
सर, अहिले विभिन्न ठाउँमा क्रिस्चियनहरूमाथि विभिन्न किसिमका धरपकड, कतै चर्च बन्द गरेको भत्काउने, कतै कालो मोसो दल्ने, अनि यो कुरा अहिले उता नवलपरासीदेखि लिएर धनुषासम्म भइरहेको छ होइन?
हजुर हजुर हजुर, जनकपुर।
यो कुरा जनकपुरतिर यो कुरालाई तपाईँले कसरी लिनुभएको छ?
हजुर, अब यो नहुनुपर्ने कुरा भइरहेछ।
हजुर।
यसमा हामीले एकदमै सम्बन्धित निकायहरूमा हामीले चाहिँ बुझिरहेको छु है, त्यहाँ के हो, के भइरहेछ, यो वास्तविक घटना हो कि यो साँच्चीकै होइन क्रिस्चियन हो भनेर चाहिँ गैर क्रिस्चियनलाई चाहिँ नि अब कालो मोसो दलेर होइन अब क्रिस्चियनको बदनाम गर्नको लागि हो कि भनेर चाहिँ ती ठाउँहरूमा हामीले बुझ्ने प्रयास गर्दाखेरि अब मैले बुझेअनुसार अब यो साथीहरूले भनेअनुसार त्यहाँका स्थानीय निकायले भनेपछि यो चाहिँ साँच्चीकै हो है, यो हो, दुःखदायी कुराहरू छ भनेर उहाँहरूले भन्नुभयो।
स्थानीय पास्टर प्रचारक भन्दैछन्।
हजुर हजुर, त्यो हामीले फोन गरेर सोद्धाखेरि ती ठाउँहरूमा फोन गरेर सोद्धाखेरि हामीले त अब के थियो भने अब इसाईको नाममा साँच्चीकै ती गैर इसाईहरूले पो होइन नाटक मञ्च गरे हो कि भन्ने शङ्का थियो नि त हामीलाई त। अब नेपालमा एउटा धर्मनिरपेक्ष गणतन्त्र मुलुकमा यो हुनु एकदम दुःखदायी कुरा हो। अब कसैले होइन आफ्नो धर्म स्वतन्त्र तरिकाले मान्नु पाउनुपर्छ भन्ने नेपालको कानुनमा हुँदाहुँदै त्यो गर्नु त राम्रो कुरा होइन।
हजुर।
जबरजस्ती अब कसैलाई चाहिँ अब तपाईँको मान हानि हुने तरिकाले कानुनले हातमा लिएर यो गर्नु त राम्रो कुरा थिएन नि त। यो बा झुटो पो हो कि नक्कली क्रिस्चियन बनेर गैर इसाईहरूलाई कालो मोसो दलेर मैले ल हामीले चाहिँ हाम्रो के भन्छ दुई चारजना चाहिँ मानिसहरूलाई ठिक पार्यो भनेर चाहिँ यो गरे हो कि नाटक मञ्च गरे हो कि भनेर हामीले बुझ्ने क्रममा यहाँले भनिहाल्नुभयो कति ठाउँहरूमा ती कुराहरू घटना घटेको एकदम सत्य तथ्य नै हो,
अनि अहिले अब कति हाम्रा
सत्य तथ्य नै हो। र यो हुनु राम्रो थिएन। र मैले ती साथीहरूलाई तुरुन्त त्यहाँका साथीहरूले चाहिँ अब हाम्रो पार्टीमा राष्ट्रिय मुक्ति आन्दोलन नेपाल दलमा एउटा निवेदन पार्नुहोस् र हामी तपाईँहरूको पक्षमा उभिन्छौँ भनेर भनेको छु। र तपाईँको यसो भन्दै गर्दाखेरि यसले त अब क्रिस्चियनले मात्रै नै सपोर्ट गर्दैछ भन्ने नि कतिजना हिन्दू साथीहरूलाई लाग्न सक्छ र तपाईँ कति मुस्लिम साथीहरूलाई लाग्न सक्छ, कति बुद्धिस्ट साथीहरूलाई लाग्न सक्छ। तर हामीले यदि क्रिस्चियनको ठाउँमा हिन्दूलाई नै त्यसो गरेको भए, बुद्धिस्टलाई नै त्यसो गरेको भए, अरू चाहिँ नि किराँती धर्म जैन मुस्लिमलाई नै त्यसो गरेको भए हामी त पार्टी हो नि त। यो धर्म त्यो धर्म यो जात त्यो जात भन्ने कुरो हुँदैन। हामीले उहाँहरूको पक्षमा नि उभिनै पर्छ र उभिन्थ्यौँ। र अहिलेसम्म पार्टीमा त्यस्तो कहीँ कतैबाट पनि निवेदन चाहिँ आएको छैन। तर हाम्रो रिक्वेस्ट छ निवेदन पार्नुहोस् भन्ने हाम्रो कुरा हो।
अनि अब अहिले
यदि निवेदन पार्नु भएको खण्डमा हामी उहाँहरूको पक्षमा उभिन्छौँ।
अनि अहिले के छ भने थुप्रै छाता सङ्गठन छन् होइन?
हजुर
छाता सङ्गठनहरू कति प्रेस विज्ञप्ति निकाले यो बारेमा, तर अरू खासै काम कुरो त्यो ठाउँमा गएर स्थलगत भ्रमण गरेको अनि अब कति पत्रकारहरू हाम्रा क्रिस्चियन छन् तिनीहरूलाई पठाएर केही बुझ्न खोजेको जस्तो पनि देखिन।
हजुर हजुर,
यो के भइरहेको छ त?
यस्तो छ, उहाँहरूलाई डर छ नि त।
किन डर छ?
किन डर छ भन्दाखेरि ज्यानको सबैभन्दा ठुलो ज्यानको डर छ क्या। भोलि त्यसो गर्दै गर्दाखेरि फेरि उहाँहरूलाई नि कालो मोसो दल्ने कुराहरू, जुत्ताले हान्ने कुराहरू होइन, दुई चार लाता दुई चार थप्पर खाने कुराहरू छ नि त।
भनेपछि कालो मोसो दल्छन् कि भनेर हाम्रा क्रिस्चियन अगुवा पनि डराएको।
उहाँहरू नै गयो भने फेरि उहाँहरूलाई नै डराउनु भएको हो। अब यहाँ तपाईँले यहाँले सन्दर्भ निकाल्नुभयो, छाता सङ्गठनै कति छ कति, महासङ्घै कति छ कति छ यहाँ।
हो, महासङ्घ मात्र 5वटा
अनि तपाईँको पुरानो त छँदैछ अलरेडी नै, अब नयाँ जन्मिने पनि होला फेरि। अब उहाँहरूले यो नगर्नुको एउटै कारण के हो त भन्दाखेरि डराएर नै हो नगरेको।
नगरेको।
हामी त फेरि पार्टी हो नि त, पार्टी भने चाहिँ तपाईँको जस्तो चुनौतीको सामना गर्न पनि तयार हो हामी फेरि। अनि उहाँ साथीहरूलाई तपाईँले तुरन्त पार्टीमा निवेदन पार्नुहोस्, हामी तपाईँको पक्षमा होइन।
भनेपछि तपाईँ निवेदन नदिइकन काम नगर्ने?
फेरि त्यहाँ त प्रमाण खोज्ला नि त, पुलिस प्रशासनले प्रमाण खोज्ला होइन, सबै चाहिँ नि रिपोर्टहरू हेर्ला। त्यस कारणले गर्दाखेरि प्रमाण त प्रमाणसहित हामी जाँदाखेरि राम्रो हुन्छ, जाँदाखेरि राम्रो हुन्छ।
हामीलाई सहायता गर भन्ने प्रमाण हो भनेर तपाईँले निवेदन खोजेको।
अब जाँदाखेरि राम्रो हुन्छ। अब छाता सङ्गठन चाहिँ त्यहाँ निवेदन पारिहाले पनि जान नसक्ने कारण के हो भने डराएरै हो। तपाईँको चाहिँ फेरि ए खबरदार नि त्यहाँ जालस तल फेरि ठिक पार्छु भनेपछि त दबाबमा के खास भन्नुपर्दाखेरि साँच्चीकै उहाँहरूलाई पनि कालो मसला दलिदिने हो कि दुई चार लाता खाने हो कि दुई चार चाहिँ नि झापु खाने हो कि भन्ने डरले नै उहाँहरू चाहिँ प्रेस विज्ञप्ति निकाल्नु बाहेक अरू केही पनि गर्न सकिरहनु भएको छैन। किन त भन्दाखेरि डराएर नै हो क्या। यदि साँच्चीकै उहाँहरूले त्यो बिचरा त्यो इसाईहरू के भन्छ निर्दोष होइन, निर्दोष जो व्यक्ति चाहिँ घरेलु सङ्गति दिनको लागि जाँदै हुनुहुन्थ्यो बाटोमा, अब त्यो घरेलु सङ्गति त जबरजस्ती गर्ने कुरा होइन नि त।
जाँदै गरेको।
घरेलु सङ्गतिमा चाहिँ के हुन्छ भन्दाखेरि तपाईँ आइदिनुहोस्, बा बुवा आमा होइन, पास्टर बा पास्टर आमा, एल्डर बा एल्डर आमा, जे होस् अगुवाजी दाई भाउजू जे जस्तो भए पनि तपाईँहरू आइदिनुहोस्, हामीले सङ्गति दिनुहोस् भनेर कुनै पनि चर्चको मेम्बरले बोलाउँदै गर्दाखेरि बाटोमा समातेर त्यसरी अति हिन्दूवादीहरूले त्यो जुन किसिमको कानुनभन्दा बाहिर रहेर कानुनमा हातमा लिएर जुन किसिमको हरकत गर्नुभयो त्यो त एकदम दुःखदायी छ, पीडादायी छ होइन। त्यो कुनै पनि जबरजस्ती चाहिँ त्यहाँ धर्म परिवर्तन गर्ने उद्देश्यले जानुभएको थिएन उहाँहरू। उहाँहरू चाहिँ घरेलु सङ्गतिमा चाहिँ नि जानुको कारण के थियो त भन्दाखेरि प्रार्थना गर्नको लागि बोलाएर अनि उहाँहरूको दुःख सुख के छ बुझ्नको लागि सँगै बसेर चाहिँ हाम्रो सिस्टम के छ भन्दाखेरि हप्तामा एकचोटि घरेलु सङ्गति दिने, दुःख सुख बाँड्ने, दुःख परेको छ भने दुःखमा उभिदिने, सुख छ भने हाँसिदिने होइन, अनि तपाईँको सँगै बसेर प्रेम भोज खाने चलन छ हाम्रो। अब अति हिन्दूवादी साथीहरूले अब यो चाहिँ धर्म परिवर्तन गर्नको लागि यहाँ जाँदैछ भनेर बिचमा समातेर जुन कुरा गर्नुभयो यो कानुनलाई हातमा लिएर गर्नुभएको छ, यो राम्रो हँदै होइन, एकदम फिटिकै यो चाहिँ नि उहाँले गलत कार्य गर्नुभएको छ। त्यस कारणले गर्दाखेरि चाहिँ नि अब त्यो निर्दोष व्यक्तिहरूलाई यसो गर्दै गर्दाखेरि हाम्रो जो आफ्नो पक्षमा बोलिदिन्छु, आफ्नो पक्षमा उभिदिन्छु भनेर जुन महासङ्घहरू भए यहाँ छाता सङ्गठन विभिन्न सङ्घ संस्थाहरू उहाँहरू चुप रहनुको कारण अघि नै मैले भने फेरि उहाँहरूलाई पनि कालो मोसो दल्ला कि भन्ने डरले नै हो। प्रेस विज्ञप्ति चाहिँ नि निकाल्नु बाहेक अरू केही पनि गर्नु भएको छैन उहाँहरूले।
अनि
फिल्डमा खटाउनु पर्ने हो, उहाँ आफै स्थलगत निरीक्षणमा जानुपर्ने हो, अनि तपाईँको रिपोर्टिङ दिनुपर्ने हो, विभिन्न ठाउँमा चाहिँ उहाँहरूको पक्षमा उभिदिनु पर्ने हो नि त। अब हामी त फेरि पार्टी हो, अब त्यो पार्टीले गर्ने कुरा पनि अब तपाईँको छँदैछ होइन।
अनि
अब कसैले सकेन भने त हामी हस्तक्षेप गर्नु नै पर्यो। अब सकेसम्म छाता सङ्गठन हुँदाहुँदै महासङ्घहरू विभिन्न सङ्घ संस्था हुँदा हुँदै हामी किन चाहिँ होइन, यो त सामान्य कुरा हो नि त, उहाँहरूले पनि त गर्न सक्नुपर्ने कुरा हो नि त। अब गर्न सक्नु भएन भने पनि उहाँहरू ती ठाउँहरूमा बसेर होइन यो रमिता हेरेर बसिरहनु भएको छ नि, तुरुन्त राजीनामा दिएर होइन हामीले गर्न सकेन भनेर गर्न सक्ने मान्छेलाई त्यो छाता सङ्गठनको चेयरम्यान बनाउनु पर्यो।
अनि अस्ति क्रिस्चियन पत्रकारहरूले एउटा इन्टरभ्यू दिइरहेका थिए होइन, उनीहरूले के भन्दै थियो भने हाम्रा छाता सङ्गठनहरू खालि पैसा ल्याउनलाई मात्र खोलेका, यिनीहरूले केही काम नगर्ने र बरु हामी उहिलेदेखि क्रिस्चियन समुदायको आवाज बाहिर ल्याउँदै थियौँ, बरु हामीलाई मुद्दा हाल्ने गरे यिनीहरूले र हाम्रो पक्षमा पनि केही बोलेनन् र अहिले कति मण्डलीका सर्वसाधारण विश्वासीमाथि हातपात हुँदा कालो मोसो दल्दा यिनीहरू बोल्दैनन्, यिनीहरूलाई अब हामी सपोर्ट नगरेर नगर्ने र हामी स्वतन्त्र भएर काम गर्ने भन्दै थिए।
हजुर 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 हजुर।
अब यो चाहिँ कस्तो लाग्यो त्यो क्रिस्चियन पत्रकारहरूको धारणा?
उहाँहरूले जुन निर्णय गर्नुभएको छ, उहाँले जुन कुराहरू बोल्नु भएको छ, साँच्चीकै भन्नुपर्दाखेरि नगरेको हो नि त। अब एउटा इसाईको पक्षमा म उभिन्छु, दुःख पर्दाखेरि हाँस खुसी हुँदाखेरि म हाँसिदिन्छु भनेर जुन सङ्गठनहरू खोल्नुभयो, त्यहाँ हाकिम बनेर बस्नुभयो होइन, तर उहाँहरूले एकजना भाइले एकजना बहिनीले कालो मोसो खेप्दै गर्दाखेरि खोइ त बोल्नुभएको। प्रेस विज्ञप्तिले काम गर्छ, जानु पऱ्यो नि त फिल्डमा, अब डराएर हुन्छ। उहाँ आफै ती हाकिमहरू कालो मोसो खानको लागि पनि तयार हुनु पऱ्यो, दुई चार थप्पड खानको लागि पनि तयार हुनु पऱ्यो, दुई चार लाता दुई चार भाटा खानको लागि पनि तयार हुनु पऱ्यो नि त। हिजो चाहिँ उहाँहरूले क्रिस्चियनको लागि हामी ज्यान दिन्छु भन्ने, अनि अहिले एउटा क्रिस्चियन भाइले कालो मोसो खेप्दै गर्दाखेरि उहाँहरू एउटा कुनामा बन्द कोठामा बसेर प्रेस विज्ञप्ति फालेर बस्नु भएको छ नि। अनि यसै सन्दर्भ लिएर इसाई मित्रहरू, पत्रकार मिडियाहरूले, पत्रकार साथीहरूले अब उहाँहरूले बोल्नुपर्ने कुरा हामीले बोलिरहेको थियो, उहाँहरूले गर्नुपर्ने कुराहरू हामीले गरिरहेको थियो, तर अहिले हामीलाई चाहिँ विभिन्न आरोप लगाएर होइन, विभिन्न आरोप लगाएर हामीलाई चाहिँ बोल्ने र लेख्ने कुरालाई पनि वञ्चित गराउनु भएको छ। यो राम्रो कुरा होइन।
हामीलाई विभिन्न आरोपहरू लगाइरहेछ, यो कुरा राम्रो होइन भनेर तपाईँले जुन निर्णय गर्नुभएको छ त्यो एकदम स्वागतयोग्य छ। स्वतन्त्र भएर कसैको पनि पक्ष नलिकन स्वतन्त्र भएर उहाँहरूले गर्न नसक्ने काम पनि मिडियाबाट गर्न सक्छ है भनेर तपाईँहरूले प्रमाणित गर्दै जानु पऱ्यो क्या। अब यो एकदम राम्रो पक्ष छ।
अनि अब इन्डियाबाट अस्ति कति बाबा आउँछन्, पशुपतिमा पनि नाङ्गा बाबाहरू आएर लिङ्ग प्रदर्शन गर्ने होइन, ढोग्नु पर्ने।
हजुर हजुर
अनि अब यो अस्ति एउटा बाबा आयो, बागेश्वर बाबा होइन, यो बाबालाई इन्डियामा ठग बाबा भनेर चिन्छन्।
हजुर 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 हजुर
अब यस्ता आउँदाखेरि हाया हुने, कुनै किसिमको धर्म परिवर्तनको आरोप नलाग्ने, तर यही देशमा भएका क्रिस्चियनहरूले चाहिँ आफ्नो विश्वासलाई सेयर गर्दाखेरि धर्म प्रचार हुने, यो विभेद भएन र?
हजुर। यो त तपाईँको अहिलेको जुन कानुन बनेको छ नि, यो कानुन त तपाईँको म पटक पटक विभिन्न मिडियाबाट भन्दै आइरहेको छु, यो कानुन त पुरै विभेदकारी छ। यो कानुन भनेको तपाईँको पुरै अल्पसङ्ख्यक होइन, तपाईँको चाहिँ क्रिस्चियनहरूलाई तपाईँको चाहिँ नि तल पारेर बनाएको कानुन छ। जुन कानुनमा के छ त भन्दाखेरि तपाईँको चाहिँ नि लेखेको भरमा भनेको भरमा धर्म प्रचार गर्नु नपाउने, अब कसैलाई जबरजस्ती गर्न नपाउने, गऱ्यो भने विभिन्न सजायहरू छ नि त। अब 3 देखि 5 वर्षसम्म कैद होइन, देश निकालासम्मको यो कानुन छ। यो कानुन भनेको क्रिस्चियनलाई चाहिँ तपाईँको कोट गरेर बनाएको छ। तर उहाँहरूले बिहान बिहानै चाहिँ के गर्नुहुन्छ त, हामी निन्द्रामै हुँदाखेरि जोडले ठुल्ठुलो आवाजले चाहिँ हाम्रो घर अगाडितिर चाहिँ शङ्खघोष गर्नुहुन्छ, हरे राम हरे सीता भन्दै झ्याम्टा र झिम्टु बजाउँदै आउनुहुन्छ होइन। अनि त्यसपछि त कतिजनाको क्रिस्चियनको घर घरमा गएर चाहिँ उहाँहरूले ए यो क्रिस्चियन धर्म विदेशी धर्म हो, यो चाहिँ अमेरिकाको चाहिँ नि के भन्छ धर्म हो, यो इजरायलको धर्म हो, यो मान्नु हुँदैन भनेर उहाँले चाहिँ विभिन्न ठाउँमा गएर चाहिँ होइन क्रिस्चियनहरूलाई चाहिँ ललै फकाइ, अझ क्रिस्चियनको पादरीहरू यस्तो त्यस्तो भनेर झुटो झुटो कुरा भ्रम फिजाएर चाहिँ चर्चको भर्खरका नयाँ विश्वासीहरूलाई होइन चाहिँ हिन्दूमा फर्किनुहोस् भनेर उहाँहरूले भन्नुहुन्छ।
बदनाम गर्छन्, भड्काउने,
अनि यो चाहिँ कानुन विपरीत भएन त? कानुन विपरीत भयो नि त। कानुन चाहिँ तपाईँको सबैलाई लागु हुनु पऱ्यो नि त। अब तपाईँले भन्नुभयो त्यो एकजना बाबा, त्यो बाबा भने चाहिँ कस्तो भन्दाखेरि भारतमै पनि विवादित हो क्या त्यो बाबा चाहिँ नि, ठग बाबा।
ठग बाबा भन्छन्
तपाईँको कतिजनालाई ठग्यो ठग्यो नि उसले त। अब त्यो बाबालाई ल्याउने भने चाहिँ तपाईँको यहाँको चाहिँ नि के भन्छ नेताहरू त छँदै नै छ।
नेताहरू।
जुन त्यो के भन्छ हाम्रो विनोद चौधरी छ नि, विनोद चौधरी हो खास मुख्य नायक, जो नेपाली काङ्ग्रेसको नेता हुनुहुन्छ। अब उहाँले उहाँको ग्रान्डिजममा ल्याउनु भयो, त्यसपछि चाहिँ नि त्यो बाबालाई चाहिँ भेटाउनको लागि प्रधानमन्त्री राष्ट्रपतिलाई भेटाउने, त्यसपछि नारायण काजी श्रेष्ठलाई भेटाउने योजना रहेछ। अनि त्यो बाबालाई चाहिँ भेटाउने, त्यसपछि नेपालको सबै कुराहरू गोप्य कुराहरू लिक गर्ने उद्देश्यका सहित। अनि त्यसपछि प्रधानमन्त्रीले राष्ट्रपतिले त भेट दिनु भएन उहाँलाई, किनभने त्यहाँ एकदम चाहिँ उसको चाहिँ विभिन्न काण्ड छ नि त, भारतमा पनि उसलाई कसैले पनि मन पराउँदैन। अनि लास्टमा नारायण काजी श्रेष्ठजीलाई त थाहा थिएन यो कुरा, लास्टमा उहाँ जानुभएछ भेट्नलाई। अनि उहाँले मिडियामा पनि भन्नुभयो उहाँ विवादित हुनुहुन्छ भन्ने मलाई थाहा थिएन र मलाई यसरी भेटाइयो, खास यो म आफै नै भ्रममा थियो भनेर चाहिँ नि नारायण काजी श्रेष्ठ गृहमन्त्रीले भन्नुभयो। अब त्यस्ता ठग बाबाहरूलाई यहाँ मन्त्रीसँग भेटाउने, राष्ट्रपतिसँग भेटाउने, कार्यकारी प्रमुखसँग भेटाउने, यो अति हिन्दूवादीहरूले इन्डियाको चाहिँ एउटा हिस्सा हो भन्यो होइन यो बाबाले चाहिँ।
फेरि त्यो बाबाले चाहिँ नेपाल चाहिँ इन्डियाको एउटा भाग हो भन्यो,
त्यस कारणले गर्दाखेरि यी सबै यहाँका चाहिँ नि ठुल्ठुला होइन अति हिन्दूवादी साथीहरू चाहिँ तपाईँको चाहिँ नि हिन्दू धर्मलाई फेरि पनि होइन, फेरि पनि तपाईँको मरिसकेको चिजलाई पुनः चाहिँ जागरण गर्ने, फेरि त्यो गइसकेको कुरालाई होइन मसान घाटबाट ल्याएर चाहिँ फेरि चाहिँ नि पुनर्जीवन दिने भनेर चाहिँ यहाँको केही केही मुठीभरका दुई चारवटा है, धेरै भन्न सक्दिनँ म, दुई चारवटा औँलामा जसलाई औँलामा गन्न सकिन्छ है, त्यस्ता व्यक्तिहरू चाहिँ इन्डियाको चाहिँ नि तपाईँको चाहिँ भारु र दारू खाएर भन्थ्यो कुन चाहिँ साथीले मलाई, भारु पनि खाने दारू पनि खाने। अनि त्यसपछि यो एउटा मिलेर बसेको समाजमा होइन अहिलेसम्म तपाईँको अहिलेसम्म कुनै क्रिस्चियनले हिन्दूलाई र अहिलेसम्म कुनै हिन्दूले क्रिस्चियनलाई अर्थात् विभिन्न धर्म त्यो बिचमा लडाइँ भएको थिएन नि त।
भाँडभैलो मचाउने।
अनि उताबाट कसले भन्दै थियो साथीले भारु र दारू खाएर नेपालमा चाहिँ के गर्दछ, जातीय हिंसा धार्मिक द्वन्द्व फैलाउने जुन षड्यन्त्रका सहित यसरी पठाएको छ भन्दै हुनुहुन्थ्यो एकजना साथीले। त्यस कारणले यी दिनहरूमा प्रमाणित हुँदै आइरहेको छ। अब त्यो बाबाले चाहिँ के भन्थ्यो त यहाँ आएर नेपाल चाहिँ भारतको एउटा हिस्सा हो, एउटा अङ्ग हो भन्थ्यो। अब त्यसो भन्दै गर्दाखेरि यहाँको कुन चाहिँ तपाईँको नेताले चाहिँ होइन उसलाई चाहिँ तपाईँको चाहिँ नेपालमा त्यस्तै हो भने तुरुन्तै चाहिँ पक्रेर होइन उसलाई चाहिँ नि च्याप्पै समातेर उसलाई यहाँ थुन्नु पर्थ्यो कालो कोठीभित्र। कुन चाहिँ नेताले गर्यो भन्नुहोस् त?
अब यस्तो विभेद त छँदैछ पास्टरज्यू होइन।
यो हुन राम्रो होइन। हजुर।
अनि अहिले अब त्यस्तो कतिलाई कालो मोसो दल्ने, कतिलाई विभिन्न आक्रमण हुने यस्तो अवस्था आएको छ सानो अल्पसङ्ख्यक इसाई समुदायलाई होइन।
हजुर।
अब हाम्रो समुदायले के गर्नुपर्छ र हामी प्रत्येक पास्टर अगुवा विश्वासीले के गर्नु पर्यो अब?
हाम्रो समुदायले मैले त बारम्बार भनिरहेको छु, हामी अब चाहिँ चर्चमा मात्रै सीमित हुनु हुँदैन, बाइबल मात्रै सीमित हुँदैन। बाइबललाई पढेर बाइबलबाट ज्ञान बुद्धि विवेक शक्ति र सामर्थ्य लिएर पिता पुत्र पवित्र आत्माको शक्ति र सामर्थ्य लिएर यो नेपाल देशको विशेष ठाउँहरूमा उच्च ओहदाहरूमा हामी होइन। अहिले तपाईँ हेर्नुहोस् त, साधारण वडामा पनि हाम्रो चाहिँ नि केही पनि छैन।
प्रतिनिधित्व छैन।
अब तपाईँको मुस्लिमको कोटा छुट्याइएको छ है, अब क्रिस्चियनको कोटा छुट्याओस् भनेर चाहिँ हामीले भन्नु पर्यो। अब दलितको कोटा छुट्याएको छ, जनजातिको कोटा छुट्याएको छ।
ए
ल हरेक ठाउँमा वडादेखि तपाईँको चाहिँ नि नगरदेखि लिएर पालिका नगर वडा पालिका नगर महानगर है, त्यस गरी जिल्ला प्रदेश हुँदै सङ्घसम्म।
हरेक ठाउँमा हामी पुग्नु पर्यो,
अनि त्यहाँ मात्रै होइन, हाम्रो चाहिँ हरेक निकायमा जस्तै तपाईँको चाहिँ नि तपाईँको अदालतदेखि लिएर के भन्छ सुरक्षा निकायदेखि लिएर विभिन्न ठाउँमा चाहिँ यो मिडिया क्षेत्रदेखि लिएर विभिन्न ठाउँमा चाहिँ हामी पुग्न आवश्यक छ। यो नपुगेको कारणले गर्दाखेरि, एउटा चर्चमै मात्रै सीमित भएको कारणले गर्दाखेरि, प्रार्थनामै मात्रै सीमित भएको कारणले याकुबको पुस्तकले भन्दछ प्रियहरू, बिना कामको काम बिनाको विश्वास चाहिँ व्यर्थ छ है। विश्वास बिनाको काम पनि व्यर्थ छ। विश्वास गर्छौँ, प्रार्थना गर्छौँ भने त्यो सँगसँगै हामीले काम पनि गर्नुपर्छ है भने हो नि त याकुब पुस्तकले। अब हामीले प्रार्थना मात्रै गरेर भएन, बाइबल मात्रै पढेर भएन, चर्चमै मात्रै सीमित भएर भएन, हामी चाहिँ बाहिर निस्केर फिल्डमा निस्केर काम गर्नु पर्यो।
बाहिर निस्केर काम गर्नु पर्यो, निस्केर काम गर्नु पर्यो।
अब त्यो काम गर्नको लागि केही पनि गर्नु पर्दैन, सजिलो छ। तपाईँको चाहिँ विभिन्न क्षेत्रमा चाहिँ घुस्नु पर्यो कि हामी इसाईहरू। अब अधिकार त मागेर अब अधिकार त मागेर दिँदैन, खोज्नुपर्छ भन्छ नि हाम्रो यहाँ नेपालको कम्युनिस्ट साथीहरूले।
यस्तो गर्यो भने हामीलाई यस्तो आक्रमण हुँदैन।
अधिकार त कहाँ मागेर दिन्छ, खोज्नुपर्छ भन्छ। तर हामी खोज्नु पर्दैन हामीलाई, किनभने हामी बाइबल पढ्ने व्यक्तिहरू, बुद्धिमानी ज्ञानी होइन। तपाईँको क्रिस्चियन भने चाहिँ तपाईँको नेपालकै मात्रै नभएर विश्वकै चाहिँ नि तपाईँको चाहिँ नि ज्ञानी मानिसहरू क्रिस्चियनहरू होइन, जसले व्यभिचार गर्दैन होइन, लुटपाट मचाउँदैन होइन, अरूलाई खोक्रो आश्वासन दिँदैन, अरूको हित चाहन्छ, आफूलाई झै छिमेकीलाई प्रेम गर भन्छ होइन। त्यस्तो व्यक्तिहरू विभिन्न सरकारको वडादेखि तपाईँको माथिल्लो निकायसम्म नभएको कारणले गर्दाखेरि हामीले यी विभेदित कुराहरू होइन, थिचोमिचो होचो के अरे होचो हेला सहनु पर्यो। हामी चाहिँ अब होइन, हामी त चर्चमै ठिक छ, प्रभु येशूलाई विश्वास गर्नुपर्छ, बाइबल पढ्नुपर्छ, प्रार्थना गर्नुपर्छ, अनि सुसमाचार सुनाउनुपर्छ, आत्मा बचाउनुपर्छ, अरू किन चाहियो र भन्ने जुन मेन्टली छ त्यो मेन्टली हटाउनुपर्छ, त्यो पनि गर्ने हो। तर हामी विभिन्न निकायमा पनि जानु आवश्यक छ भन्ने एउटा जुन उहाँले भनौँ न समाज शक्ति नबग्नेसम्म यो परिवर्तन हुन चाहिँ सक्दैन।
हुन्छ पास्टरज्यू, तपाईँको महत्त्वपूर्ण समयको लागि धेरै धन्यवाद। जय मसीह।
हस्, जय मसीह, धन्यवाद।